हामी सुरु गरौँ है।
एकछिन है दाइ, सुरु गर्ने?
सुरु गर्ने।
हजुर, हजुर, हजुर।
ओके, हामी सुरु कहाँबाट गरौँ?
जताबाट गर्दा नि हुन्छ दाइ, धेरै टपिकहरू छ हजुर, एकदम।
है। तर भाइसँग चाहिँ पहिलोचोटि भेट चाहिँ होइन।
अवश्य पनि।
होइन?
हजुर।
भाइसँग हामी धेरै पटक भेटिसकेका छौँ।
हजुर।
होइन, युकेमा, अनि धेरै कार्यक्रमहरू सँगै पनि गरेका छौँ।
हजुर, हजुर, एकदम।
बेलायत आउनु भएको?
यो क्वेसन अलिकति थाती राख्दै सर्वप्रथम हाम्रो मनोज दाईको मनोज गुरुङ युट्युब च्यानलमा अहिले हाम्रो पोडकास्ट हेरेर बस्नुहुने समस्त दाईको दर्शक श्रोता महानुभावहरूमा म दीपक थापा मैथाने मगरको न्यानो अभिवादन टक्राउन चाहन्छु। अनि बिहाइन्ड the scene camera पछाडि हामीलाई साथ दिनुहुने हाम्रो दिपेन गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म दाईको क्वेसनतिर जान चाहन्छु। म चाहिँ अहिले युकेमा आएको चाहिँ एक दशकभन्दा बढी भइसक्यो, 16 वर्ष रनिङ छ दाइ अहिले।
है?
हजुर, आधी जिन्दगी गयो नि दाइ यसैमा, युकेमा।
है, भाइको अब यो जुन सुरुको परिचय दिनुभन्दा अगाडिको चाहिँ भूमिका बाँध्ने क्रमले नै हामीलाई प्रश्न यो हुन्छ कि तपाईँ कुनै एउटा चाहिँ कलाकार हो, अनि तपाईँ कुनै एउटा चाहिँ प्रस्तोता हो, अनि तपाईँ एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ भन्ने चाहिँ जनाउँछ। जुन चिज चाहिँ भूमिका बाँध्नु पर्थ्यो, त्यो पनि तपाईँ आफैले एउटा चाहिँ जानकारी स्वरूप म यो हो है भनेर चाहिँ चिनाइदिनु भएको छ। मैले यो परिचय दर्शकहरूलाई दिनुभन्दा अगाडि नै यो पनि लाग्थ्यो, दीपक भाइलाई चाहिँ मैले वेलकम गर्दै गर्दाखेरि दीपक भाइको परिचय मैले दिनुभन्दा पनि भाइको लवजबाट चाहिँ सुन्न पायो भने तपाईँहरूले चाहिँ गेस गर्न सक्नुहुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
अवश्य पनि त्यो भएको छ। अवश्य पनि हाम्रो यो मनोज गुरुङको चाहिँ पोडकास्टमा चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ एकदमै नमस्कार अनि वेलकम गर्न चाहन्छु। र हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो दिपेन गुरुङ सर हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न किसिमको चाहिँ गीतहरू, नेपाली गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ भने म्युजिक यात्रामा चाहिँ उहाँले अगाडि आफ्नो पाइला राखिसक्नु भएको छ। यहाँ हाम्रो दिपेन सरलाई पनि एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब भने हामी कार्यक्रमलाई चाहिँ सुरुवाती गर्न चाहन्छौँ। अघि नै मैले भन्नुभन्दा पनि अगाडि हामीसँग आज हुनुहुन्छ दीपक मैथाने थापा मगर, बेलायतबाट हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै यो म्युजिकल क्षेत्रमा, मोडलिङ अनि रङ्गमञ्चमा चाहिँ एकदमै अग्र पङ्क्तिमा हुनुहुन्छ भने त्यसै गरेर सामाजिक सेवामा पनि एकदमै तल्लीन हुनुहुन्छ। उहाँ चाहिँ समाज सेवा गर्न पनि उत्तिकै रुचाउने व्यक्ति हुनुहुन्छ भने त्यसै गरेर चाहिँ मगर सङ्घ युके संस्थाको चाहिँ युवा उपाध्यक्ष भएर चाहिँ काम गरिराख्नु भएको छ। हाम्रो दीपक मैथाने भाइलाई चाहिँ हाम्रो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। भाइ नमस्कार एन्ड वेलकम छ।
नमस्कार अनि धेरै धेरै धन्यवाद दाइ। तपाईँले जसरी मेरो परिचयमा भूमिका बाँड्नुभयो नि, म त्यति धेरै सङ्घ संस्था यति धेरै काम गरेको जस्तो त मलाई फिल भएको थिइनँ। आज चाहिँ हजुरले यसरी प्रश्न पारिदिनु भयो कि हाम्रो दर्शक श्रोताहरू जसले मलाई चिन्नुहुन्न, चिन्नेले त चिनिसक्नु भएको छ, तर हजुरले यसरी परिचय दिँदा चाहिँ मैले त्यत्रो धेरै काम गरेको छु र जस्तो फिल भयो। तर पनि हजुरलाई धेरै धेरै धन्यवाद है।
Thank you very much भाइलाई। तपाईँले चाहिँ जुन नाच नाच्नुहुन्छ कार्यक्रमहरूमा, तपाईँको त्यो नाचको मुभमेन्टहरूले चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ मोहित बनाएको छ, मैले देखेको छु।
हजुर।
होइन, यो नाच्ने होइन अथवा यो कलाकारितामा चाहिँ भाइलाई कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो?
इन्ट्रेस्ट म चाहिँ सानोदेखि नै अब हुन्छ नि गाउँघरमा अब हाम्रो हिमालय युवा क्लब भन्ने थियो, त्यसमा म अध्यक्षको रूपमा पनि काम गरेँ। सो त्योभन्दा पहिला पनि मेरो बाबा आमा पनि एकदम रङ्ग रमाइलो गर्न भनेपछि एकदम एकदम अग्रसर। आज यसै सुनौलो अवसर दिनुभएको छ कि मेरो आमा पनि जब हामी, मेरो घर चाहिँ गुल्मी जन्मस्थान चाहिँ, जब हामी बुटोल सरियो, अहिले चाहिँ कञ्चन गाउँपालिका 4 भएको छ, त्यहाँ चाहिँ मेरो आमाले यस्तै 2052 साल भदौको 12 गते, मलाई अझै स्मरण छ त्यो मितिहरू, डेटहरू। त्यो बेलामा चाहिँ मेरो आमाले आमा समूह, हिमालय आमा समूह गठन गर्नुभएको थियो। मेरो आमा चाहिँ त्यहाँको संस्थापिका अध्यक्ष, तीनचोटि अध्यक्ष हुनुभयो। सो आमा पनि यस्तै रङ्ग रमाइलो अनि सामाजिक कार्यहरूमा पनि एकदम अग्रसर भएको कारणले गर्दाखेरि म पनि आमातिर गएको हो कि जस्तो भान हुन्छ। सो कलाकारिता क्षेत्रमा चाहिँ अब म राम्रो नाच्छ भनेर स्कुलमा पढ्दाखेरि सानैदेखि मलाई जिल्ला स्तरीय अनि स्कुल प्रतियोगिता हुन्छ नि त, कम्पिटिसन, त्यसमा पनि मलाई लगेर म धेरैचोटि म फर्स्ट भएको छु। सो सानैदेखि नै मेरो भनिन्छ नि, रगत रगत नसा नसामा मेरो कलाकारिता बगेको छ भन्नुहुन्छ नि अग्रजहरूले, त्यस्तै म चाहिँ सानैदेखि नै हो चाहिँ।
अवश्य पनि। दीपक मैथाने भाइलाई चाहिँ हामीले एउटा असल अनि कुशल मोडलिङ, अनि गीत पनि लेख्नुहुन्छ, अनि गीत पनि गाउनुहुन्छ।
हजुर,
त्यो बाहेक
हजुर,
तपाईँले नगरेको चाहिँ काम के छ है?
नगरेको काम त दाइ धेरै छ जीवनमा।
र गर्न बाँकी?
बाँकी पनि छ हजुर।
है?
सो अब त्यही त, अहिले म विदेशमा युकेमै भए तापनि आफ्नो कला, संस्कार, संस्कृति, भाषा, वेशभूषाको संरक्षण गर्ने हेतुले अझै पनि हामी अगाडि बढिरहेका छौँ कुनै न कुनै माध्यमदेखि।
हजुर,
सो हजुरले अब गीत लेख्नुहुन्छ, गाउनुहुन्छ भन्नुभएको थियो। मैले गीत चाहिँ धेरै गाएको छैन। यो चाहिँ रहरै रहरमा एउटा हाम्रो मिलन नेवारजीसँग डुएट गाना गाएको छु।
मिलन नेवारजीसँग तपाईँले गीत गाउनु भएको छ भने पछाडि चाहिँ तपाईँ चान्चिने व्यक्ति चाहिँ होइन।
त्यति साह्रो नि होइन होला।
मिलनजी त एकदमै हाम्रो यो साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै अब्बल हुनुहुन्छ। उहाँको गीतहरू एकदमै धेरै छन् अनि उहाँको स्वर पनि त्यति नै मिठो छ, होइन?
हजुर।
अनि अवश्य पनि मैले अघि नै नि कुरा जोडिहालेँ है।
हजुर, हजुर।
गीत, सङ्गीत, नाच, गान, होइन, यो रङ्गमञ्चमा हुनुहुन्छ। त्यसै बाहेक मैले तपाईँलाई चाहिँ यो हाम्रो नेपालीहरूको, होइन, अलिकता के भन्छ, एकदमै रुचाइने, होइन, परिकार, खानाको परिकारमा चाहिँ पर्छ।
हजुर, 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 हजुर।
सेलरोटी।
हजुर, हजुर।
सेलरोटी पनि भाइले बनाउनुहुन्छ, होइन?
हजुर, हजुर।
विशेषतः यो चाहिँ सेलरोटी भन्ने चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ महिलाहरूले चाहिँ गर्ने काम हो।
हजुर।
तपाईँ पुरुष हुनुहुन्छ।
हजुर।
तर पनि त्यो एउटा चाहिँ महिलाले मात्रै होइन, पुरुषले नि गर्न सक्छ भन्ने जुन हिसाबले चाहिँ तपाईँले देखाइसक्नुभयो, होइन?
हजुर, हजुर।
यो कसरी सिक्नुभयो अनि कसरी यो चाहिँ तपाईँलाई यो रोटी पोल्न पर्छ भन्ने चाहिँ तपाईँलाई कहाँबाट आयो यो प्रेरणा?
त्यही भएर त अलिकति पृथक छ नि त, होइन? महिलाले गर्नुपर्ने चिज, गरिराख्नु भएको चिज पुरुषले गर्दाखेरि अलिकति पृथक देखिएको हो। युकेमा पनि दीपक थापा माइथानेले बनाएको रोटी एकदम फेमस छ है, धेरैले सम्झिनुहुन्छ कुनै पनि शुभ कार्य गर्दाखेरि। त्यसको लागि जो जसले अहिले हाम्रो मनोज दाईको पोडकास्ट हेर्नु भएको छ, उहाँहरूले जो जसले मलाई सम्झिनु भएको छ, रोटी पोल्छ भनेर कार्यक्रममा सम्झिनु भएको छ, त्यसको लागि यही पोडकास्टदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूको कुनै पनि अकेजन, होइन, कुनै पनि शुभ कार्यहरू गर्नु लाग्दै हुनुहुन्छ भने, यदि हामीलाई त अब सेलरोटी नभइकन हुँदैन, हाम्रो नेपाली परिकार। सो यदि तपाईँहरूले चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मेरो दीपक थापा माइथाने मगर नै छ फेसबुकमा, त्यहाँ तपाईँहरूले इनबक्स गर्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु।
अवश्य पनि रोटी पोल्नुहुन्छ, मोमो बनाउनुहुन्छ, होइन? तपाईँ चाहिँ एउटा त एकदमै सोलिड प्याकेज हुनुहुन्छ, किनभने तपाईँलाई चाहिँ कुनै पनि प्रोग्राममा बोलाइहाल्यो भने तपाईँ गीत पनि गाउनुहुन्छ।
हजुर।
तपाईँ अघिल्लो समय त तपाईँले चाहिँ हाम्रो सुशील नेपालजीसँग चाहिँ को-होस्ट भएर पनि काम गर्नुभयो।
हजुर, को-होस्टको भन्दाखेरिमा ठ्याक्कै याद आयो, महजोरीको कार्यक्रम, हरिवंश र मदन कृष्णज्यूको कार्यक्रम मैले युकेमा अस्ति भएको थियो डिसेम्बरमा, 2023 डिसेम्बरमा। सो दुईटा कार्यक्रम मैले, उहाँहरूको जति पनि कार्यक्रम थियो युकेमा, मैले होस्ट गर्न पाएँ। मेरो को-होस्टमा चाहिँ आस्थाजी हुनुहुन्थ्यो, आस्थाजीलाई पनि सम्झिन चाहेँ। अनि आस्था जोशी।
आस्था रावत? आस्था जोशी।
मिसेस युके नेपाल, पहिलो मिस युके नेपाल। आस्थाजीले, हामी त लगातार दाइ त्यो बेलामा त हामी बेजिङस्टोकसम्म पुग्यो नि होस्ट गर्न हामी दुईजना, हाम्रो यो महजोरीको प्रोग्रामको हेरेर फेरि हामीलाई उहाँ बेजिङस्टकमा बोलाउनु भएको थियो।
है।
हजुर। क्रिस दाइलाई पनि thank you so much, thumbs up. अनि यसै क्रममा होस्ट गर्ने क्रममा मलाई चाहिँ एकदम गर्व लाग्यो कि यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रममा, होइन, महजोरीको कार्यक्रममा आफूले होस्ट गर्न पाउनु, त्यसमा एकदम आभारी छु। अनि प्रकाश सपुतजीको पनि दुईवटा कार्यक्रममा होस्ट गरेँ युकेमा। अनि त्यसपछि रिसेन्टली अब भोइस अफ नेपाल जो सुनगाभा इन्टरटेनमेन्टले अर्गनाइज गर्नुभएको थियो, त्यसमा पनि सुशील नेपाल दाईसँग सधैँ हेरिराखेको नि त टिभीमा, होइन, भोइस अफको प्रोग्राम। सो युकेमा सुशील दाईसँग को-होस्ट गर्ने अवसर पाएँ, धेरै चिजहरू सिक्ने अवसर पाएँ, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि यस्तै होस्ट गर्ने क्रममै हाम्रो भनिहालौँ न, होइन, अहिले अब रिसेन्टली अब नेक्स्ट मन्थमा छ, मगर सङ्घ युकेले हरेक वर्ष आयोजना गर्ने नेपाली ओपन कन्सर्ट, यो चाहिँ 16औँ नेपाली ओपन कन्सर्ट हो। अहिलेको मुख्य आकर्षक भनेको हाम्रो राजु लामा हुनुहुन्छ। राजु लामाजीलाई चाहिँ हाम्रो सिक्का ब्यान्डले साथ दिँदै हुनुहुन्छ। सो गत वर्ष 2 वर्ष रेगुलर मैले 2 वर्ष होस्ट गरेँ, यो वर्ष पनि गर्दैछु। सो सबैजना आइदिनु होला। सो मगर सङ्घ युकेले आयोजना गरे पनि, आयोजक मगर सङ्घ युके भए पनि समग्र रूपमा हामी सम्पूर्ण युकेमा बसोबास गर्नुहुने नेपाली समुदायहरूको लागि यो कार्यक्रम हो। अब हप्तामा अब सबै व्यस्त हुन्छ नि त, होइन दाइ, अब काम घर काम घर हुन्छ, थकित हुन्छ। सो वर्षमा एक दिन भए पनि साथीसङ्गी भेट्ने, रमाइलो गर्ने, इन्जोय गर्नको लागि, होइन, यो एउटा खुल्ला मैदानमा कार्यक्रम अर्गनाइज गर्नुभएको छ। यो चाहिँ केन्टमा हो। सो त्यहाँ सबैजना आइदिनु होला। गत वर्ष 15औँ नेपाली ओपन कन्सर्टको बेलामा चाहिँ अझैसम्म गीत छैन नि त यो ओपन कन्सर्टको बारेमा। अनि मान्छेले कति हेरेर भन्दा पनि अब कतिले सुनेर यो कहिले स्थापना भएको रहेछ, के के गर्दो रहेछ भनेर मैले त्यो गीतमा शब्द लेख्ने प्रयास गरेको थिएँ, जसमा प्रमोद खरेल अनि तारा शिरीष मगरजीको आवाज थियो अनि साथीहरूको पनि थियो ग्रुपमा, होइन। एकदम राम्रो गीत भएको छ। युट्युबमा गएर हेरिदिनु होला, मेरो माइथानी इन्टरटेनमेन्ट युट्युब च्यानलमा छ।
वाउ, तपाईँले कति धेरै इन्फर्मेसन दिइसक्नुभयो, होइन?
यति भन्दा ठ्याक्क शब्द आयो कि एउटा, संस्कार संस्कृति छुट्टै छ मान हाम्रो, नेपाली ओपन कन्सर्ट युकेकै शान हाम्रो भन्ने ठ्याक्क त्यो गीतमा समावेश भएको छ कि। त्यसले मलाई ठ्याक्कै याद आयो।
तपाईँले, मैले अघि नै भने, होइन, तपाईँ एउटा solid one man army, whole package नै हुनुहुन्छ, होइन? तपाईँले मगर सङ्घको चाहिँ कुरा जोडिहाल्नुभयो। हजुर, हजुर। मलाई अघि नैदेखि सोध्नु मन लागिरहेको क्वेसन पनि थियो। युकेमा यो मगर सङ्घ चाहिँ एउटा ठुलो सङ्घ संस्था पनि हो।
हजुर, हजुर।
होइन? ठुलो सङ्घ संस्थाहरूमध्येमा एउटा चाहिँ मगर सङ्घ पनि पर्छ।
हजुर।
अनि मैले अघि नै तपाईँलाई जोडेको पनि थिएँ, तपाईँ एउटा चाहिँ मगर सङ्घको युथ अनि यो को चाहिँ एउटा चाहिँ उपाध्यक्ष भएर पनि काम गर्नुभएको छ, होइन? अनि मगर सङ्घ भन्ने संस्था कस्तो हो र मगर सङ्घले गर्ने कामहरू के के छन्?
हजुर।
खुलस्त गरिदिनुहोस् न।
हजुर, मलाई त्यति धेरै जानकारी त छैन, तर पनि हाम्रो मगर सङ्घ युके चाहिँ 2002 सालमा स्थापना भएको हो। सो मगर सङ्घ युके 12वटा शाखाहरू छ युकेभरिमा। सो त्यो शाखामा, प्रत्येक शाखामा युथहरू छ। सो म चाहिँ मगर सङ्घ युके केन्द्रको युथको पनि भाइस प्रेसिडेन्ट हो भने यतातिर शाखामा चाहिँ वेम्बलीमा बस्ने भएको कारणले गर्दाखेरि वेम्बली शाखाको कल्चरल सेक्रेटरी एसिस्टेन्ट अनि फेरि मिफुरुङ युथको पनि भाइस प्रेसिडेन्ट छु। म चाहिँ यता सेन्ट्रलको पनि छु अनि यता शाखाको पनि छु, दुइटैतिर छु। सो अब मगर सङ्घ युकेले धेरै राम्रो कार्यहरू गरिरहेको छ। अब सर्वप्रथम त अब मगर सङ्घ मगर भएको कारणले गर्दाखेरि आफ्नो मगर स्थापना दिवस त हरेक वर्ष मनाउने गर्छ। सो त्यसको अलावा फेरि अब अघि मैले भनिहालेँ ओपन कन्सर्ट, होइन, यो त सेन्ट्रलले गर्ने हो। सो त्यसपछि अब पिएचडी फन्ड भनेर नेपालमा 1 करोडको पिएचडी फन्ड स्थापना गरेको थियो। त्यो अलरेडी 1 करोड उठिसकेको छ। सो त्यसमा चाहिँ अब गरिब जेहेन्दार छात्रवृत्ति त्यहाँबाट प्रदान गरिन्छ। सो उहाँहरू चाहिँ फ्रीमा पढ्न पाउनुहुन्छ। यस्तै यस्तै छ। युथ भएको कारणले गर्दाखेरि अब युथले चाहिँ अब हरेक वर्ष मगर गट ट्यालेन्ट गर्ने गर्छ, किनकि अब विदेशमा छौँ तर सम्पूर्ण नेपाली अब जो पनि जातीय सङ्घ संस्थाहरू हुन्छ, सर्वप्रथम त उहाँहरू नेपाली नै हो नि त। सो नेपाली बावजुद पनि फेरि त्यहाँ अब त आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो जात भएको कारणले गर्दाखेरि म चाहिँ मगर समुदायदेखि बिलङ गर्ने भएको कारणले गर्दाखेरि मगर युथले चाहिँ हरेक वर्ष आयोजना गर्छ आफ्नो ट्यालेन्टहरू देखाउन। सो हामी चाहिँ 6 अस्ति लास्ट यो वर्ष गऱ्यो भने अब चाहिँ 7th Magar गट ट्यालेन्ट चाहिँ हामी 9th of नोभेम्बरमा आयोजना गर्न गइरहेका छौँ। यदि भाइ बहिनीहरूले यो हजुरको पोडकास्ट हेर्नु भएको छ भने तपाईँसँग कुनै पनि कला छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको त्यहाँ प्रस्फुटन हुन्छ, तपाईँले जे गर्दा नि हुन्छ, डान्स, एक्टिङ, ड्रइङ, तपाईँ आफूमा जे कला छ तपाईँले त्यहाँ सो गर्न सक्नुहुनेछ अनि तपाईँ विनर पनि हुन सक्नुहुनेछ अनि धेरै चान्सेसहरू तपाईँले पाउनुहुनेछ है। हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब म यता मिफ्रुङ युथको पनि हाम्रो साँझ हुने कार्यक्रम हुँदैछ, कहिले यो अप्रिल, मे, जुन, जुलाई, अगस्तको 24 स्याटरडेमा। सो त्यसमा चाहिँ म प्रोग्रामको कोअर्डिनेटर चुन्नु भएको छ मलाई। सो त्यसमा पनि आएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दाइ।
वाउ,
धेरै भयो,
कति धेरै इन्फर्मेसन है।
हजुर हजुर।
अवश्य पनि मगर सङ्घले धेरै कार्यक्रमहरू गर्ने गर्छ।
हजुर।
अनि त्यो मध्येमा पनि वार्षिक एकदमै ठुलो कार्यक्रम भनेको चाहिँ मगर सङ्घ मगर उत्सव होइन, उहाँहरूले गर्ने यो कार्यक्रम चाहिँ अर्को महिना जुनमा चाहिँ हुँदैछ होइन, जुनको 15मा, सम्पूर्ण हाम्रो यो युट्युबबाट चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ मेरो पोडकास्टबाट भने तपाईँहरू चाहिँ युकेवासीहरू प्लिज केन्टमा कार्यक्रम हुँदैछ, तपाईँहरू चाहिँ अवश्य पनि यो कार्यक्रम नछुटाउनु होला।
हजुर हजुर हजुर, 15 जुनमा।
राजु लामा तपाईँहरूको चाहिँ मनपर्ने गायक साथमा हुनुहुन्छ।
हजुर हजुर।
होइन त?
फेरि त्यही त, फेरि हाम्रो यो पोडकास्ट हेर्ने दर्शकहरूले चाहिँ फेरि खालि मगर मगरको कुरा मात्र गर्छ यसले भनेर पनि भन्नुहुन्छ होला होइन। अब धेरै जातित्वले हेर्नुहुन्छ नि त प्रोग्राम। सो म चाहिँ मगर सङ्घमा मात्र नभएर अरू विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु। जस्तै हाम्रो युकेमा सबैभन्दा पुरानो संस्था जो वीरेन्द्र, हाम्रो स्वर्गीय वीरेन्द्र राजा युकेमा पढ्न आउँदाखेरि उहाँले स्थापना गर्नुभएको 40 वर्ष पुरानो संस्था यो चाहिँ, त्यसमा म चाहिँ कल्चरल सेक्रेटरी छु। सो अब यता हाम्रो गुल्मेली समाज, मेरो जन्मस्थान है, गुल्मी समाजको पनि कल्चरल सेक्रेटरी छु भन्दा हुन्छ। त्यसपछि अब यो फिल्म हाम्रो यो छ नि नेपाली फिल्म एसोसिएसनको चाहिँ म चाहिँ जेनरल सेक्रेटरी हो त्यहाँको पनि। सो धेरै धेरै सङ्घ संस्थामा छु। सो यसले चाहिँ मगरको मात्र कुरा गर्यो भनेर चाहिँ मलाई गाली नभन्नु होला है, म अनुरोध गर्दछु। म चाहिँ सकेको टाइम मिलाएसम्म, आफूले मिलेसम्म सबै सङ्घ संस्थाहरूमा आबद्ध हुने कोसिस गर्छु, किनकि धेरै चिजहरू जान्ने मौका मिल्छ नि त होइन, आफ्नो संस्था बाहेक पनि बाहिर काम गर्दाखेरि।
एकदमै अवश्य पनि। म अलिकति तपाईँले जुन इन्फर्मेसन दिनुभयो, हाम्रो राजा वीरेन्द्र युकेमा पढ्न आउँदाखेरि चाहिँ स्थापना भएको संस्था
हजुर। हजुर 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 पुरानो, सबैभन्दा पुरानो,
कति धेरै पुरानो। यो इन्फर्मेसन कसरी मान्छेको रहर हो, प्लस तपाईँको जुन ठाउँमा चाहिँ तपाईँको इन्ट्रेस्ट छ नि, त्यो चिजमा नै धेरै कुराहरू इन्फर्मेसन पाउने हो होइन।
हजुर हजुर हजुर।
तपाईँले यसरी चाहिँ इन्फर्मेसनहरू लिनुभएको छ, साह्रै खुसी लाग्यो होइन।
हजुर हजुर हजुर।
यो मगर सङ्घको विषयमा भयो, तपाईँले अब एकदमै धेरै इन्फर्मेसन दिनुभएको छ।
हजुर हजुर।
अनि एकदमै ठुलो मासमा भएको एउटा चाहिँ संस्था पनि हो मगर सङ्घ। मगर सङ्घले धेरै कार्यक्रमहरू गरेका छन्, धेरै च्यारिटेबल कामहरू पनि गर्नुभएको छ होइन।
हजुर एकदम। हजुर हजुर
त्यसै गरेर भाइलाई चाहिँ जस्तै तपाईँ यो युके आएर चाहिँ होइन 16औँ वर्ष बिताइसक्नु भएको छ।
हजुर।
यो 16औँ वर्ष बिताइराख्दाखेरि जुन तपाईँकोमा भएको, तपाईँले देख्नुभएको होइन परिवर्तनहरू कस्तो छ? पहिला जुन तपाईँ आउँदाखेरिको चाहिँ युके बेलायत, अहिले रहँदै गर्दाखेरिको चाहिँ बेलायतमा चाहिँ भिन्नता कस्तो छ? अनि नेपालीहरूमा चाहिँ परिवर्तन के छन् होइन, नेपालीहरूको चाहिँ जीवनस्तर कस्तो छ र कस्तो हुनेवाला छ, के जानकारी गरिदिनुहोस् न।
हजुर हजुर। सर्वप्रथम म युके आउँदाखेरि युके जस्तो थियो अहिले पनि त्यस्तै जस्तो लाग्छ दाइ है। सो युके त त्यस्तै नै लाग्छ, अलिकति अब घरहरू यताउति स्थापना भएको छ, तर त्योभन्दा पनि आफ्नो जीवन मेरो जुन अब युके आउँदा थियो नि म यङ एज, अहिले चाहिँ ठ्याक्कै 16 वर्षपछि अलिकति वृद्ध अवस्थामा पुगिसकेको छु। त्यो चाहिँ आफ्नो त्यो चाहिँ परिवर्तन आफूमै है, त्यो भन्न चाहन्छु। अनि त्यसपछि धेरै चेन्जेसहरू छ दाइ, धेरै चेन्जेस। म युकेमा बसेपछि मैले मेरो आमा गुमाएँ है। अहिले ठ्याक्क 6-7 महिना, भोलि चाहिँ ठ्याक्क 7 महिना पुग्छ दाइ आमा गुमाएको। जीवनमा सबैभन्दा ठुलो क्षति मैले, म लगायत मेरो माइथाने परिवारले बेहोर्नु परेको म युके आएपछि होइन, त्यो नै लाग्छ दाइ। अरू धेरै कुराहरू छन् दाइ जीवनमा, उतार चढावहरू धेरै भोगियो हजुर,
है। अवश्य पनि आफ्नो आमा बाबा भनेको चाहिँ एउटा भगवान् हुनुहुन्छ।
हजुर,
जति नै धेरै भए पनि कमै लाग्छ आफ्नो बाबा आमा भनेको। अनि त्यस पछाडि आफ्नो बुबा आमा गुमाउँदाखेरिको चाहिँ चोट फरक हुन्छ।
हजुर हजुर,
होइन। अनि एकदमै स्याड न्युज।
हजुर।
अनि मलाई थाहा थियो तपाईँ सँगै हुनुहुन्थ्यो आमा केही समय अगाडि होइन।
हजुर,
आमा भन्ने शब्द नै एकदमै एकदमै गह्रौँको शब्द।
हजुर
होइन। आमा शब्दले नै मान्छेलाई चाहिँ धेरै अर्थहरू दिन्छ, धेरै अर्थभन्दा नि धेरै चिज, माया, ममता होइन। आमाको गर्भदेखिबाट हामीले धेरै कुराहरू होइन लिँदै आएको हुन्छौँ आमासँगै बसेर होइन। अनि जब आमाले चाहिँ हामीलाई चाहिँ जन्म दिनुहुन्छ, यो धरतीमा ल्याइदिनुहुन्छ, त्यस पछाडि हामीले यो जीवन सुरुवात गर्छौँ।
हजुर,
ती नै भगवान् हुन् आमा।
आमा। हजुर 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 दाइ। आमा दुई शब्दको अक्षर त्यो नै अब काफी छ, बुझ्नलाई इसारा काफी भने जस्तो। सो आमाको बारे मैले गीत लेखेको थिएँ दुई चार शब्द, त्यसमा चाहिँ मेरो आमा नै आफै अभिनय गर्नुभएको छ। त्यो चाहिँ अगाडिको मात्र भन्छु ल। कस्तो त्यसमा चाहिँ के लेखेको थिएँ भने, आमा आमा तिमी नै हो मेरो देउता, आमा तिमी नै हो मेरो पूजा, तिम्रै कारण आजसम्म यो सृष्टि चलेको छ, समथिङ यस्तै लेखेको थिएँ। सो धेरैले रुचाइदिनु भएको छ। यदि तपाईँहरूले पुरा भिडियो अनि लिरिक्स हेर्न सुन्न चाहनुहुन्छ भने मेरो माइथानी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर सर्च गरेर मेरी आमा भनेर हेरिदिनु होला। त्यसमा चाहिँ मेरो आफ्नै आमा खेल्नु भएको छ। सो कता कता दुःख पनि लाग्छ, कता कता खुसी पनि लाग्छ। आमा हामी माझ भौतिक रूपले नभए पनि होइन, त्यो भिडियो हेरेर चित्त बुझाउने गर्छु मैले। साँझ बिहान त्यही हेरेर पूजा गर्ने गर्छु।
भावुक बनाउनु भयो।
एकदम दाइ। सायद आमा भनिन्छ नि, बाबा त को हो को, आमा त पक्कै हो भने जस्तो होइन। आमा भन्ने शब्दले नै मान्छेलाई धेरै दुखी बनाउँछ दाइ। जो जति अहिले बाबा आमा हजुरहरूसँग साथमै हुनुहुन्छ, त्यतिखेर बाबा आमाको महत्त्व खासै कसैले गरेको मैले देख्दैन। सो बाबा आमा गुमाएपछि धेरैले चिन्ता व्यक्त गर्नुहुन्छ। सो त्योभन्दा अगाडि चाहिँ म के भन्छु भने, तपाईँहरूले कुनै पनि धर्म कमाउनका लागि मठ मन्दिरमा गएर पूजापाठ गर्नुभन्दा घरकै आफ्नो बाबा आमालाई तपाईँहरूले सेवा गर्नुभयो भने पक्कै पनि उहाँहरूको आशीर्वाद तपाईँहरूलाई लाग्नेछ भन्छु दाइ मैले चाहिँ।
वाह, कति मिठो सोच। यसैमा अहिले त एकदमै प्रविधि चलेको छ।
हजुर दाइ।
विशेष गरेर चाहिँ बेलायतमा, जब हामी बेलायतमा बस्दै आयौँ, यहाँको रहनसहन, वेशभूषाहरू सिक्न थाल्यौँ अनि गोरा जस्तै बन्न थाल्यौँ हामी।
हजुर। हजुर। हजुर।
अनि हाम्रो बुबा आमालाई चाहिँ वृद्धाश्रमतिर लैजाने अनि आफू चाहिँ सुख सहेलसँग बस्ने।
हजुर।
त्यस्तो छोराछोरीहरू पनि छन् नि त।
एकदम दाइ, मैले धेरै देखेको छु। बेलायतमा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति वृद्ध अवस्थामा आफ्नो बाबा आमालाई केयर होममा लगेर राख्ने, अनि त्यसपछि उहाँको कहिले मृत्यु हुन्छ र उहाँको सम्पत्तिहरू आफ्नो नाममा नामसारी गर्न पाइन्छ भनेर त्यस्तो उ गर्दो रहेछन्। तर यो मामिलामा चाहिँ अब हाम्रो नेपाल त स्वर्ग नै हो दाइ है। सकेसम्म आफ्नो बाबा आमालाई घरमै राख्ने प्रयास गर्नुहुन्छ नि त। सो म के भन्न चाहन्छु भने जो जतिले आफ्नो जन्म दिने बाबा आमालाई, वृद्ध बाबा आमाहरूलाई वृद्ध आश्रममा राख्नुहुन्छ नि, त्यो चाहिँ कदापि नगर्नुहोला। किनकि हामीलाई बाबा आमाले, विशेष गरेर आमाले 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हामीलाई कता मर्छ कि कता के गर्छ कि भनेर धेरै सङ्घर्ष दुःख गरेर हामीलाई हुर्काउनु भएको हुन्छ। उहाँहरूको गुण हामीले कहिले तिर्ने त? जब उहाँहरू वृद्ध हुनुहुन्छ त्यो बेलामा उहाँहरू त बच्चा जस्तै हुनुहुन्छ नि त। जति बेला हामी बच्चा हुँदाखेरि बाबा आमाले हामीलाई स्याहार सुसार गर्नुभयो, पालन पोषण गर्नुभयो, त्यो बेला चाहिँ हामीले अब बाबा आमा वृद्ध हुँदाखेरि हामीले त्यो बेलामा उहाँहरूको सेवा गरेर हामीले ऋण चुक्ता गर्नुपर्छ। त्यस कारणले तपाईँहरू सानो मोज मस्ती गर्नका लागि तपाईँहरूलाई अलिकति बाबा आमाहरूलाई चाहिँ वृद्ध आश्रममा लगेर राख्ने प्रयास गर्नुहुन्छ, त्यो चाहिँ कदापि नगर्नुहोला। बाबाआमालाई धेरै ठुलो ठुलो चिज दिएर खुसी पार्नु पर्दैन। सानो सानो कुराहरूले बाबाआमा सुखी खुसी हुनुहुन्छ। छोराछोरीहरूको सधैँ उन्नति र प्रगति भएको बाबाआमाले हेर्न चाहनुहुन्छ। आफूले धेरै दुःख कष्ट सहेर पनि छोराछोरीहरूलाई सुख दिने प्रयास गर्नुहुन्छ। त्यसकारण म बिन्ती गर्छु हाम्रो यङ स्टार, हाम्रो भाइ बहिनीहरूलाई, तपाईँको वृद्ध बाबा आमालाई कहिले पनि वृद्धाश्रममा राख्ने प्रयास नगर्नुहोला। घरमै राखेर तपाईँले सेवा गर्ने अनि बाबा आमाको आशीर्वाद ग्रहण गर्ने अवसर लिनुहोला भन्न चाहन्छु दाइ।
एकदमै भाइ।
हजुर दाइ।
कस्तो भावुक बनाउनु भयो। अनि जुन चलन अहिले हाम्रो समाजमा आइरहेको छ, बुबा आमालाई वृद्धाश्रम लाने होइन, अनि त्यो विषयमा तपाईँले जुन एउटा म्यासेज पनि यही युट्युबको मार्फतबाट चाहिँ तपाईँले राख्नु भएको छ, अवश्य पनि हाम्रो दर्शकहरूले हेर्नु भएको छ भने यस्तो खालको चाहिँ सोच नराखौँ।
हजुर, हजुर
बुबा आमा भनेको आफ्नो जन्म दिने भगवान्हरू हुनुहुन्छ, उहाँलाई त्यसरी माया दिनुपर्छ भन्ने हामीलाई लाग्छ होइन।
हजुर,
अलिकति हामी भावुक भयौँ के अरे।
हजुर, रमाइलो गर्ने कि दाइ? त्योभन्दा पहिला रमाइलो गर्नुभन्दा अगाडि चाहिँ तपाईँको अनुमति लिँदै म कफी
कफी त हामी त बिर्सेछ है।
भइसक्यो।
एकदमै
मिठो रहेछ कफी।
हो, चिसो भइसकेछ क्या अरे, है।
भित्र तर पनि ठिक छ के अरे कोल्ड कफी नै हुन्छ नि त,
आइस कफी भन्नुभएको?
हजुर हजुर, आइस कफी। सो कफी त भित्रको मिठो नै, त्योभन्दा बाहिरको झन् एकदम राम्रो। पोडकास्ट विथ मनोज कति राम्रो कपमा।
है
Thank you so much दाइ। जाने बेला एउटा गिफ्ट चाहिँ दिनु होला मलाई।
अवश्य पनि भाइ।
पहिले पहिले सम्झाइदिएको।
सम्झाइदिनु भएको।
हजुर हजुर, मायाको चिन्ह फ्रम मनोज पोडकास्टबाट नि ठ्याक्क राख्छु नि त मैले।
ठिक छ ठिक छ। हजुर अवश्य पनि भाइ, खुसी लाग्यो है।
हजुर
अनि अब भने अलिकति
हजुर,
जीवन, आखिर जीवन के रहेछ भाइ?
जीवन हुन त अब धेरैजनाले धेरै तरिकाले परिभाषित गर्नुहुन्छ, तर मेरो भोगाइमा चाहिँ जीवन चाहिँ एउटा मुठीको भरमा रहेको एउटा सास के त्यो भन्छु मैले चाहिँ।
है,
किनकि त्यो मुठी चाहिँ कहिले ओपन हुन्छ, ओपन भए जस्तै हाम्रो जीवन पनि त्यतिकैमा समापन हुन्छ, समाप्त हुन्छ। त्यसैले जति हामी बाँचिन्छ जीवनमा सदैव सत्कर्म गरौँ, राम्रो काम गरौँ र गरिब दुखीको सेवा गरौँ। अघि नै भनिहालेँ, आफ्नो वृद्ध बाबा आमाको सेवा गरौँ। त्यो नै हो जीवन चाहिँ दाइ।
अवश्य पनि है। यत्तिका वर्ष भइसक्यो तपाईँ बेलायत आउनुभएको।
हजुर
अवश्य पनि काममा व्यस्त छौँ।
हजुर,
काम गर्ने क्रममा चाहिँ आफूले आफूलाई कतिको माया गर्नुहुन्छ?
आफूले आफूलाई माया गर्नु नै पऱ्यो नि दाइ। आफूले आफूलाई माया नगरे कसले गरिदिने?
तपाईँले अरूलाई गर्नुहुन्छ कि माया?
घुमाएर भन्न खोज्नु भएको रहेछ। म चाहिँ लाटो सोझो मगर पऱ्यो, अलिकति बुझेन क्या त्यो ट्रिकी चाहिँ। सो अरूलाई माया गर्नु पऱ्यो नि दाइ।
हजुर,
माया बिना संसार, मायामै त छ संसार अध्येको।
है, माया गर्ने मान्छे पनि त होला नि त है।
त्यो चाहिँ के भन्ने होला मैले, हुनुहुन्छ हुनुहुन्छ।
हजुर, अवश्य पनि
हजुर
हुनुहुन्छ।
हजुर,
पारिवारिक जीवनमा चाहिँ कहिले जाने सोचमा राख्दै हुनुहुन्छ?
त्यो चाहिँ खासमा जाने भनेको त यही वर्षमै थियो।
हजुर।
है, तर आमाको पनि इच्छा, मेरो आमाको चाहिँ धेरै इच्छाहरू मैले पुरा गर्ने कोसिस गरेँ, सक्दो प्रयास गरेँ, तर मेरो आमाको इच्छा चाहिँ अब कान्छा छोरा हो म चाहिँ होइन, सो कान्छा छोरा भएको नाताले चाहिँ आमाले तेरो बिहा हेरेर अनि बल्ल म मर्न पाएँ भने स्वर्ग पुग्थेँ भन्नुहुन्थ्यो क्या। यो शब्दले चाहिँ मलाई एकदम पिरोल्छ दाइ, जिन्दगीभर पछुतो लागिरहेको छ मलाई चाहिँ यो शब्दले चाहिँ, किनकि आमालाई यो इच्छा पुरा गर्न सकेन नि त मैले। तर जीवनमा यस्तो पनि हुन्छ दाइ, अब कति कुराहरू चाहेर पनि पुरा गर्न नसकिँदो रहेछ। कहिले कहिले अब यही भनेर नै चित्त बुझाउने गर्छु, तर आमाको त्यो शब्दले चाहिँ हरेक दिन पोल्छ दाइ मलाई।
तर जीवन यस्तो रहेछ, कुनै पनि कुराहरू नि गर्दा गर्दै सब सकिन्छ होइन, किनभने समयको यात्रासँग हाम्रो जीवन चलेको छ होइन, कहाँनिर गएर चाहिँ हाम्रो जीवनको चाहिँ समय अन्त्य हुने हो त्यो कसैलाई पनि थाहा छैन।
हजुर हजुर।
होइन, त्यसैले गर्दाखेरि कतिपय कुराहरू अधुरा छुट्छ, अधुरा रहन्छन्।
मेरो आमाप्रति धेरै कुराहरू अधुरो रह्यो दाइ, किनकि अब सायद यो चाहिँ विदेशिनुको परिणाम होला भन्छु म चाहिँ, किनकि जब आमा नेपालमा बित्नुभयो, हरेक दिन मैले भिडियोमा आमालाई हेर्थेँ, आमा बोल्न सक्नु हुँदासम्म म बोल्थेँ। जब आमाको मृत्यु भयो मैले चाहिँ आमालाई छोन पनि पाएन दाइ, विदेशमा भएको कारणले छुट्टी पाएन, सो जानै पाएन म। त्यो कुरा अनि फेरि विवाहको कुरा, यो दुईवटा कुराले चाहिँ मेरो प्रत्येक दिन मेरो हरेक मेरो यो होल लाइफभरि रिग्रेट हुन्छ त यो कुराले चाहिँ मलाई।
अवश्य पनि आमा अघि नैदेखि हामी चाहिँ आमा शब्दमा चाहिँ रुमल्लिरहेका छौँ है।
हजुर हजुर दाइ, हजुर।
अवश्य पनि त्यो जुन अपुरो कामहरू छ,
हजुर हजुर,
आमा अहिले हाम्रो भगवान् भएर बस्नु भएको छ, त्यही नै हामी कामना गरौँ होइन। उहाँले चाहिँ तपाईँको चाहिँ सफलताहरू हेरिरहनुहुनेछ होइन।
हजुर, मैले आमालाई यसरी नै सम्झिन चाहन्छु दाइ। मेरो बाबा चाहिँ अब इन्डियन आर्मी हल्दार हुनुहुन्थ्यो। सो मेरो बाबा बित्नुभएको अहिले 22 वर्ष भइसक्यो। हामी सानै थियौँ त्यो बेलामा, म सानै थिएँ, अलिअलि थाहा पाउँछु म चाहिँ। त्यो बेलादेखि अब आमा हुनुहुन्थ्यो नि त साथमा होइन, बाबालाई गुमाए पनि बाबा र आमाको दुइटै माया आमाले दिनुभएको थियो। त्यही भएर बाबाको कहिले अभाव त हुन्थ्यो, तर पनि हामी कोसिस गर्थ्यौँ बाबा नभए तापनि। अहिले चाहिँ आमा नै नहुँदाखेरि एकदम टुहुरो भएको महसुस गर्छु मैले। सो मेरो आमा चाहिँ प्रजातन्त्र पार्टी पहिला पहिलाकै गाविस हिस्ट्री होइन, राजावादी हामी चाहिँ पहिला पञ्चायतकालमा।
पञ्चायतकालको
सो मेरो आमा चाहिँ गाविस स्तरीयमा चुनावमा उठेर जित्नु भएको पनि हो
है
मेरो आमा। अनि त्यसपछि हामी जब मेरो घर गुल्मी अनि बसाइसरेर बुटवल आउँदाखेरि 2045 सालमा हामी झरियो। सो आमाले चाहिँ 52 सालमा भदौ 12 गते महिला दिदीबहिनीहरूलाई जम्मा गरेर 20-20 रुपियाँ उठाएर त्यो बेलामा अनि आमा पार्टीको स्थापना हिमालय आमा समूह, अहिले चाहिँ कञ्चन गाउँपालिका 4 दियो बजारमा पर्छ यो चाहिँ, आमाले चाहिँ स्थापना गरेर 3टा कार्यकालसम्म आमाले त्यहाँको अध्यक्षको रूपमा काम गर्नुभयो र मेरो आमा त्यसको संस्थापिका अध्यक्ष पनि हुनुहुन्छ। अनि मेरो आमाले क्वालिटी फिल्म्स अवार्ड, त्यसमा चाहिँ राष्ट्रिय समाजसेवी पुरस्कार पनि पाउनु भएको थियो। अनि म्युजिक भिडियो 2-3 नि खेलाएको छु मैले। सो यसरी सम्झिन चाहन्छु आमालाई चाहिँ। जहाँ हुनुहुन्छ हामीलाई एकदम दुःख लागेको छ हामी माइथाने परिवारलाई, तर पनि जहाँ हुनुहुन्छ आशा छ जसरी बाबा र आमा रमाउनु भएको थियो उहाँहरूको लाइफमा, यसरी नै हामीबाट दिवंगत भए तापनि माथि स्वर्गमा दुईजना भेट भएर रमाउनु भएको छ होला, हामीले माथिबाट आशीर्वाद दिनुभएको छ होला भन्ने म महसुस गर्छु दाइ।
अवश्य पनि होइन।
हजुर।
तपाईँले अलिकति अघि बुबाको बारेमा पनि कुरा ल्याउनु भयो।
हजुर।
बुबा सैनिकमा हुनुहुन्थ्यो।
हजुर, हजुर।
त्यो पनि भारतीय सैनिकमा।
हजुर।
तपाईँलाई यो सोच आएन तपाईँ पनि म बाबा जस्तै चाहिँ सैनिक बनेर देशको सेवा गर्छु भन्ने, यो सोच कहिले आएन भाइ?
नेपालमै आफ्नो देशमा भएको भए त अलिकति सोच आउँथ्यो होला होइन, इन्डियातिर हुनुभएको भएर अलिकति एक साइडमा आएको थियो। मेरो बेस्ट फ्रेन्ड सानैदेखिको साथी, हामीले चाहिँ दानु दानु भन्थ्यो, प्रेमी दानु। सो हामी जे गर्दा पनि सँगसँगै दाइ, स्कुल एसएलसी नै हामी सँगै दिइयो, नागरिकता सँगै बनाइयो, विदेश जाने अथवा कुनै पनि काम गर्दा हामी सँगै गर्ने भनेर लाउरे हुनका लागि यसो हामी रनिङसँग एक्सर्साइजहरू गरिन्थ्यो बिहान बिहान। साथी चाहिँ भर्ती भयो, म चाहिँ देखिन गएन। मलाई चाहिँ युके ब्रिटिस लाउरे असाध्यै मनपर्ने, सो देखिन चाहिँ देखेन है, रहरमै गएँ क्या। तर पनि किस्मत हेर्नुहोस् न, युके आउन लेखेर रहेछ,
बेलायतमा आउन लेखेर रहेछ है।
हजुर।
अवश्य पनि आउनुभयो होइन।
हजुर।
त्यही हो, अब सैनिकमा भएको भए अझ धेरै दुःख होइन, हार्डवर्कहरू गर्नु पर्थ्यो।
तर आफ्नो फिल्ड एकातिर थियो नि त फेरि होइन, कलाकारिता क्षेत्र गाह्रो हुन्थ्यो नि, सैनिक भएको भए त।
हो, गाह्रो हुन्थ्यो तर सैनिकमा पनि कलाकारिता बन्न पाइन्छ नि त।
तर बाउन्ड्री हुन्छ होला नि त दाइ। यसरी जसरी अहिले हामी कलाकारिता क्षेत्र यसरी हामी लागिरहेको छौँ नि, खुल्ला पन्छी खुल्ला आकाशमा, त्यसरी त पाउँथिनँ होला नि, होइन र? हजुर त आर्मी हुनुहुन्छ नि, तपाईँबाट जानौँ न केही कुरा।
अवश्य पनि एउटा चाहिँ बेरियरभित्र रहेर एउटा चाहिँ अनुशासनमा बस्न पर्ने होइन, एउटा चाहिँ वर्दीको इज्जत गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि कुनै पनि नियम विपरीत तपाईँले ती सैनिकको नियमहरू हुन्छन्, ती नियम विपरीत चाहिँ हामीले काम गर्नु भएन।
हजुर।
ती चिजहरूले चाहिँ केही न केही चाहिँ तपाईँलाई चाहिँ बाउन्ड्री बनाउँछ होइन, तर अनुशासित चाहिँ बिल्कुलै बनाउँछ होइन।
हजुर। हजुर हजुर। त्यही त, आफूमा इच्छा छ भने हजुर अब ब्रिटिस आर्मी भएर पनि धेरै कामहरू गर्नुभएको छ नि त कलाकारिता क्षेत्रमा, फिल्म बनाउनु भएको छ, म्युजिक भिडियो कति गर्नुभएको छ नि। त्यसो दुईवटामा त मैले नै खेल्ने अवसर पाएको छु, त्यसको लागि फेरि पनि धन्यवाद दाइ।
एकदमै एकदमै भाइ, हजुर हो, हामी म्युजिक भिडियोमा नि सँगै काम गऱ्यौँ होइन, थुप्रै अरू कामहरूमा नि हामी सँगै थियौँ होइन।
हजुर हजुर। हजुर हजुर हजुर
खुसी लाग्छ यसरी हामी दाजुभाइ होइन बेलायतमा छौँ होइन, अनि एउटै क्षेत्र, अलिकति मेरो ब्याकग्राउन्ड फरक भए पनि आखिरी इच्छाले गर्दाखेरि चाहिँ हामी सँगै छौँ नि त होइन।
हजुर हजुर हजुर। अब विगतमा हजुरले गर्नुभएको अब कति कार्यक्रमहरू गर्नुभयो नि त, हजुरहरूको सिको सिक्दै अहिले फेरि म पनि त्यस क्षेत्रमा लागिरहेको छु, प्रोग्राम अर्गनाइज गर्ने यता त्यता है, हजुरहरूकै सिकेर त हो नि।
अवश्य पनि, अवश्य पनि होइन, कुरा गरिहाल्नुभयो होइन।
हजुर
कार्यक्रम गर्नुको लागि बेलायतमा होइन एज अ अर्गनाइजर भएर होइन कुनै पनि इभेन्ट बनाउनु चाहिँ सजिलो चिज त होइन।
हजुर हजुर हजुर।
स्कोपहरू चाहिँ कस्तो छ, यसको चाहिँ भविष्य कस्तो छ बेलायतमा चाहिँ प्रोग्राम गर्नु अर्गनाइजरहरूको लागि?
हजुर। स्कोप अहिले चाहिँ अर्गनाइजरहरू हजुरहरूको पालोमा त I think एकजना दुईजना हुनुहुन्थ्यो र धेरै सहज थियो होला। सहज त थिएन I know, but अलिकति थोरै भएको भएर सजिलो हुन्थ्यो नि त। अहिले त युकेमा अर्गनाइजेसनहरू त च्याउ उम्रे सरह छ नि त। सो एकदम कम्पिटिसनको जमाना छ, सहज त डेफिनेटली छैन।
हो
कति बेला कुनै कार्यक्रम गर्दाखेरि टोटल्ली लसमा नि गइयो, कति आफ्नो पकेटबाट हाल्नु पर्यो, कति बेला फाइदा हुन्छ, तर पनि आत्तिनु भएन। कहिले दुःख जीवनमा, कहिले दुःख कहिले सुख भने जस्तै होइन, कार्यक्रम गर्दा कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ, तर ब्यालेन्समा हिँड्न सक्नु पर्यो।
हो, एक्ज्याक्टली तपाईँले भन्नुभयो, थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, थुप्रै किसिमको अर्गनाइजरहरू हुनुहुन्छ।
हजुर हजुर
यति धेरै हुँदाखेरि तपाईँलाई लाग्दैन जस्तै अब केही एउटा चाहिँ कम्युनिटी बनाएर, जस्तै तपाईँ संस्थामा हुनुहुन्छ मगर सङ्घ संस्थामा, त्यस्तै एउटा कुनै पनि एउटा संस्थाहरू बनाएर अनि उनीहरूले चाहिँ यो कार्यक्रम अर्गनाइज गर्ने होइन, सर्टेन एउटा चाहिँ थोरै जमातमा चाहिँ कार्यक्रम गराएर त्यहाँ नै हामी सबै सम्पूर्ण नेपालीहरूलाई चाहिँ जम्मा गर्ने, जस्तै
हजुर हजुर हजुर
गोर्खा कप आउँदैछ।
हजुर।
गोर्खा कप जस्तो कार्यक्रमहरू बनाउँदा अनि एक त कलाकारलाई पनि फाइदा भयो, अर्को चाहिँ अर्गनाइजरलाई पनि राम्रो भयो।
हजुर।
त्यो गर्दाखेरि कस्तो हुन्थ्यो होला तपाईँको विचारमा? तपाईँ चाहिँ एउटा सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ होइन, समाज सेवामा पनि हुनुहुन्छ, त्यो भएको भएर मैले यो पाइला
हजुर हजुर। गोर्खा कप त धेरै राम्रो दाइ। म लास्ट इयर गएको थिएँ, आमामामा दर्शकहरू यति धेरै के दाइ, कुरै नगरौँ
है।
कार पार्किङहरू ओ my God, कति हो कति। तर गोर्खा कपमा चाहिँ धेरै अब समुदायहरूको मानिसहरू आउनुहुन्छ। गोर्खा कप त टोटल्ली फाइदा जस्तो लाग्छ मलाई चाहिँ, किनकि टिकट पनि सस्तो छ नि त, entry fee 5 pound I think.
हो है, 5 pound हजुर,
जस्तै हाम्रो नेपाली मेला 5 पाउन्ड, तर अरू अर्गनाइजेसनहरूले गर्ने प्रोग्राममा त 5 पाउन्डमा हुँदैन नि त, 20 पाउन्ड, 15 पाउन्ड, 25 पाउन्ड, 50 पाउन्ड अहिले त झन्।
हजुर हुँदैन हो।
सो अब सबै सबै मान्छेले एफोर्ड गर्न सक्दैन नि त होइन।
हजुर
अब 5 पाउन्ड भनेको त सबैले सक्छ नि त। 5 पाउन्डमा धेरै चिजहरू त्यहाँ गएर अवलोकन गर्न पाइयो।
हो।
त्यस्तो गर्न सक्यो भने चाहिँ फाइदै छ युकेमा। तर फेरि अब हाम्रो सङ्घ संस्था भनेको अझै पनि हाम्रो मामा माइजूहरूले लिड गरिराख्नु भएको छ नि त उहाँहरूकै एजले। सो उहाँहरूले गर्नुभएको कार्यक्रमहरू फेरि हामी युथ जेनेरेसनहरू जाँदै जाँदैन क्या दाइ।
होइन, यहाँ अरू जेनेरेसनले पनि गर्छ नि, जस्तै हामीसँग अब सिग्नेचर ग्रुप भन्ने छ।
हजुर, त्यही त हामीले हजुर समग्र रूपमा एकै ठाउँ समावेश गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो क्या दाइ होइन।
एक्ज्याक्टली
जब सपोज अब मामा माइजूहरूको यता यङ स्टारको एकै ठाउँमा क्या जमघटभेद अथवा एकै ठाउँमा रमाइलो गर्न पाइने एकदम उत्तम हुन्थ्यो नि त। सो अब हाम्रो अरू अरू ग्रुपले यङ स्टारहरूको छुट्टै छ, मामा माइजूको छुट्टै छ क्या होइन।
हजुर
त्यो त फेरि यङ स्टारले अब कति बेला सिक्ने त, आफ्नो एजको भयो भने त छुट्टै हुन्छ नि त त्यता रमाइलो होइन। त्यता हाम्रो फेरि अब कला संस्कार संस्कृतिको कुरै आउँछ, त्यतातिर कहिले सिक्ने, भाइ बहिनीहरू त आजभोलि हिँड्नै खोज्दैन त्यस्तो प्रोग्राममा।
हजुर है। नेपाली मेला छ नि त हाम्रो,
हजुर, नेपाली मेला छ। हजुर
नेपाली मेला जुन तमुदीले गर्ने, जस्तै गोर्खा कप पनि तमुदीले गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अनि नेपाली मेला त I think मेरो बुझाइमा यो कल्चर, नेपाली कल्चरहरूलाई चाहिँ यसरी हामी नेपालमा चाहिँ बस्थ्यौँ, यसरी हाम्रो दिनचर्याहरू चल्थ्यो भन्ने किसिमको चाहिँ एउटा पर्व जस्तो हो नि त त्यो त।
हजुर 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 हजुर
यहाँ युकेमा हाम्रो बच्चाहरूलाई देखाइयोस्, बच्चाहरूले सिकोस् भनेर गरिएको जस्तो लाग्छ मलाई है।
हजुर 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 हजुर।
I don't know, त्यसले चाहिँ कतिको प्रभाव पार्छ होला हाम्रो नयाँ जेनेरेसनलाई
अभियसली राम्रै पार्छ दाइ, किनकि म नेपाली मेलामा चाहिँ धेरैपल्ट गएको छु, धेरैचोटि स्टेजमा पनि नाचेको छु म। त्यहाँ चाहिँ आफ्नो कल्चरदेखि झाँक्री लिनुहुन्छ क्या। अब कसरी नेपालमा होइन आफ्नो कल्चरहरूमा कसरी प्रोग्रामहरू, कसरी अब आफ्नो पूजापाठहरू होइन चाडबाड कसरी मनाइन्थ्यो भनेर त्यहाँ चाहिँ प्रस्तुत गरिन्छ। प्रत्येक होइन आफ्नो जातित्वको हिसाबले आफ्नो जातको झाँक्रीहरू लिनुहुन्छ। त्यहाँ चाहिँ I think सिक्नुहुन्छ होला युथहरू।
यो है।
धेरै धेरै देख्छु मैले युथहरू त्यहाँ आउनुभएको।
अवश्य पनि विभिन्न त्यो हाम्रो अघिल्ला जेनेरेसनहरू होइन, हाम्रो अभिभावकहरूले चाहिँ जुन बच्चाहरूको लागि चाहिँ एउटा कार्यक्रम त बनाउनु भएको छ नि त होइन।
हजुर हजुर
तर विशेष त के हुनु पर्यो, बच्चाहरूले चाहिँ भाग लिइदिनु पर्यो, गइदिनु पर्यो, अनि देख्नु पर्यो।
हजुर गइदिनु पऱ्यो। हजुर
देखे पछाडि उहाँहरूले चाहिँ एनालाइसिस गरेर ओ यो रहेछ होइन, मेरो बाउ बाजेहरू यसरी चाहिँ बिताउँदा रहेछन्, हाम्रो चाहिँ कल्चर यो रहेछ, भाषा यो रहेछ, वेशभूषा यो रहेछ भन्ने बुझ्छ नि त होइन।
हजुर हजुर
हामीले कुरा गर्दा गर्दा त निकै लामो कहिले
कहाँ पुग्यो। त्यही त अहिले त्यही उसको नेपाली मेलाको कुरा गरिराख्दाखेरि तमुधी युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
मगर सङ्घ युकेको तर्फदेखि, युथको तर्फदेखि यति राम्रो कार्यक्रम तपाईँहरूले गरिराख्नु भएको छ। यो कार्यक्रम अझै निरन्तर चलिरहोस्, सयौँ सयौँ वर्ष चलिरहोस्, लाखौँ वर्ष चलोस्, यही शुभकामना दिन चाहन्छु। जसरी यसरी विदेशमा है आफ्नो कला संस्कार संस्कृतिहरूको यसरी जगेर्ना गर्नुभएको छ, त्यसको लागि त स्यालुट नै दिन्छु म तमुदी युकेलाई।
है, ओके, अवश्य पनि तमुदी युके अब छिट्टै नै उहाँहरूले प्रोग्राम गर्दै हुनुहुन्छ गोर्खा कप, तपाईँहरूले चाहिँ हेर्न नछुटाउनु होला।
गोर्खा कप चाहिँ मेमा होइन?
हजुर,
मे 25 कि कति, 28?
मे 20, हजुर, 25 समथिङ मलाई।
हजुर, नेपाली मेला चाहिँ अगस्तको 25मा छ।
हजुर,
उहाँले चाहिँ खालि सन्डे राख्नुहुन्छ, मन्डे बेङ्गोली डे भएको कारणले।
हो,
सो यदि तपाईँहरूले पोडकास्ट हेर्दै हुनुहुन्छ भने नेपाली मेलामा आइदिनु होला तपाईँहरू। अगस्तको 25मा छ।
अवश्य पनि। Thank you so much भाइ, खुसी लाग्यो है।
हजुर हजुर दाइ, सकिन लाग्यो दाइ। कति भयो?
त्यही त है, अलि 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 गफ गरौँ क्यारे है।
ए त्यही त, म फेरि
भाइसँग बस्दै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि चाहिँ
मलाई छुट्टिन मन नलागेको क्या, किनकि म फेरि अब नर्मली यतिकै हामी गेट टुगेदर गऱ्यो भने चाहिँ त्यति बोल्न आउँदैन कि, म अलिक कम बोल्छु। जब माइक्रोफोन अगाडि हुन्छ नि तर के के आउँछ के के आउँछ बोल्नको लागि है, आफै कहाँ कहाँदेखि निस्किन्छ कि शब्दहरू।
हजुर
आज चाहिँ अलिकति अलिकति नर्भस नै भएको छु हजुरको अगाडि।
होइन, यो नर्भस भएको बेलामा गीत सुन्ने कि भाइको आवाजबाट?
होइन, गीत चाहिँ पछि सुनौँला, गीत चाहिँ पछि सुनौँला।
अवश्य है।
नर्भस हुनुको कारण चाहिँ तपाईँको अगाडि हो नि त दाइ, अलिकति तपाईँ मेरो लागि अलिक रेस्पेक्टेड पिपुल हुनुहुन्छ, मभन्दा अग्रज हुनुहुन्छ, त्यही भएर अलिकति नर्भस भएको। गीत चाहिँ पछि सुनौँला।
वाह, thank you so much भाइ, यो तपाईँको महानता हो होइन, तर पनि खुसी लाग्यो भाइ, यसरी मेरो यो दोस्रो पोडकास्टमा तपाईँ आइदिनु भयो र मलाई साथ दिनुभएको छ है।
हजुर धन्यवाद दाइ। हजुर हजुर खुसी लाग्यो दाइ। पोडकास्टमा चाहिँ दोस्रोमा सम्झिनु भयो दाइ मलाई, हजुरको पोडकास्टमा योग्य सम्झिनु भयो भाइलाई, त्यसको लागि thank you so much.
एकदमै thank you.
अनि मेरो च्यानलमा पनि आउँदैछ, अहिले चाहिँ मेरो इन्टरभ्यू चलिरहेको छ, अवश्य पोडकास्ट पनि सुरु हुनेछ, मलाई पनि यसरी साथ दिनु होला।
अवश्य पनि होइन,
अग्रिम हजुरलाई चाहिँ निमन्त्रणा दिन चाहेँ।
अवश्य भाइले भन्नुभयो पछाडि त मैले नाइ भन्ने कुरो पनि भएन होइन।
हजुर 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 दाइ,
अवश्य पनि thank you so much है। अन्त्यमा जाँदै जाँदै केही कुराहरू छुटाउनु भयो कि?
हजुर दाइ। मैले
हजुर,
अलि रमाइलो गरौँ भनेको माया माया लभ स्टोरी यताउति सोध्नु भएन त। अरे के?
मैले माया प्रेमको बारेमा सोध्न खोज्दाखेरि चाहिँ भाइले के भन्नुभयो भने, होइन यो कुरा नगर दाइ भन्नुभयो।
हजुर हजुर, तर लास्टमा भन्न मन लाग्यो के।
भाइको हो भाइको कतिजना चाहिँ प्रेमिकाहरू हुनुहुन्थ्यो
प्रेमिका लाइफमा धेरै आए, तर फर्स्ट इम्प्रेसन is last भने जस्तै पहिलो भनेको पहिलो नै हुँदो रहेछ एकदम।
है? हो है, पहिलो प्रेमिका लास्ट पनि उहीँ नै हुनुहुन्छ भने त्यो बिचको चाहिँ के थिए?
होइन लास्ट पहिलो लास्ट त होइन, पहिलोको बिहा भइसक्यो, बिहा भइसक्यो
Okay, first impression is last impression होइन।
भने जस्तो। हजुर
जस्ट जुन इम्प्रेसनले चाहिँ भाइलाई चाहिँ एउटा चाहिँ होइन
हजुर हजुर,
एउटा पारिवारिक जीवनतिर चाहिँ डोर्याउँदैछ,
डराउँदैछ अब।
यही हो नि त
हजुर, विगतका अब याद त आउँछ दाइ, उहाँले चाहिँ याद गर्नुहुन्छ या हुँदैन त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ याद आउँछ किनकि पहिलो माया हो नि त।
है। अवश्य पनि हाम्रो पोडकास्ट हेर्दै हुनुहुन्छ होला हाम्रो भाइको पहिलो प्रेमिकाजीले, उहाँले तपाईँलाई सम्झिराख्नु भएको छ।
हजुर धन्यवाद यो सन्देश पुऱ्याइदिनु भएको।
एकदमै भन्दै अब भने हामी
पहिलोलाई सम्झ्यो अहिलेकोलाई सम्झेन भनेर गाली चाहिँ नगर, मलाई चाहिँ नगर भन्छु अहिलेकोलाई चाहिँ, पहिलाकोलाई चाहिँ हजुर तपाईँ, अहिलेकोलाई चाहिँ नगर, मायाले के त्यो चाहिँ।
अवश्य पनि उहाँले गर्नु हुँदैन होइन।
हजुर हजुर
जीवनमा अवश्य पनि एउटा प्रेम प्रेमिका भन्ने कुरो हुन्छ होइन, कुनै सफल हुन्छ त कुनै असफल हुन्छ होइन।
हजुर हजुर, असफल पनि माया हो नि त, सफल मात्र माया भनिँदैन, असफल पनि माया हो।
त्यसले गर्दाखेरि एकदमै होइन, माया भन्ने के रहेछ भाइ?
अब प्रत्येक मानिसको भोगाइमा आफ्नै तरिकाले परिभाषा गर्नुहुन्छ मायाको बारेमा।
हजुर
मेरो विचारमा चाहिँ दुई आत्माको मिलन, जसरी आफूलाई दुःख पर्दाखेरि अर्को साथीलाई दुःख सेयर गर्न पाइयोस्, उसको दुःख आफूले पनि भोग्न पाइयोस्। भनिन्छ नि दुई रथको एक पाङ्रा,
हजुर
एक रथको दुई पाङ्रा, दुई रथको होइन एक रथको दुई पाङ्रा। जसरी एउटा रथ गुड्नको लागि दुईटा पाङ्राको आवश्यक पर्छ नि, त्यसरी नै हाम्रो यो होल लाइफ सुचारू रूपले अगाडि बढाउनका लागि दुईटा माया माया। कहिले कहिले झगडा त हुन्छ, तर त्यो झगडामा पनि माया होस्, त्यो नै हो माया।
है।
एकदम दाइ।
आज भाइसँग बसेर धेरै कुरा सिक्ने मौका पाएँ।
हजुर।
है।
कतिले त भन्नुहुन्छ होला पक्कै पनि यो पोडकास्ट हेरेर, यो दीपक यस्तो बोल्ने मान्छे त होइन, यसले कसरी बोल्न सक्यो, कसरी बोल्यो भनेर कमेन्ट गर्नुहुन्छ होला पक्कै पनि तल।
अवश्य।
तर अहिले एउटा लत चलेको थियो नि फेसबुकमा, सपोज मैले आफूलाई भन्छु दीपक थापा माइथाने मगर भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ, के सम्झिनुहुन्छ? यदि तपाईँले जे सम्झिनुहुन्छ तल कमेन्ट गर्नुहोला।
अवश्य पनि जतिजनाले हेर्दै हुनुहुन्छ यो पोडकास्ट है, तपाईँहरूलाई चाहिँ म अर्को एउटा जानकारी पनि दिन चाहन्छु।
हजुर हजुर,
मैथाने इन्टरटेनमेन्टलाई चाहिँ तपाईँहरूले नबिर्सिनु होला र मैथाने इन्टरटेनमेन्टको चाहिँ प्रोप्राइटर हुनुहुन्छ हाम्रो दीपक मैथाने थापा मगर।
हजुर हजुर हजुर।
है।
एउटा कुरा ठ्याक्कै याद आयो माइथानेको कुरा गर्दाखेरि अलि लामो भयो कि है?
ठिकै छ,
ठिकै छ है। माइथाने धेरै मेरो दर्शक श्रोताहरू शुभचिन्तकहरूले सोध्नुहुन्छ क्या दाइ, यो माइथाने भनेको के हो, माइथाने मगरको थर हो भन्नुहुन्छ क्या?
हजुर, एक्ज्याक्टली मैले यही सोध्न खोजेको थिएँ भाइलाई होइन।
हजुर, आज
तपाईँले चाहिँ अन्त्य अन्त्यतिर भए पनि तपाईँले मलाई जानकारी गराइदिनु भयो।
हजुर, आज चाहिँ दाईको पोडकास्ट मार्फत मैले मेरो दर्शक श्रोताहरू शुभचिन्तकहरूलाई छर्लङ्ग रूपमा परिभाषित गर्ने मौका दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। यो माइथाने भनेको चाहिँ मगरको थर चाहिँ होइन।
ओके,
मेरो घर गुल्मीमा जन्मेको भएर हामी चाहिँ गाउँको जन्मस्थान चाहिँ मुल्क, त्यहाँ चाहिँ अब धेरै हुन्छ नि त, अब कोहीलाई कालीपारे भनेर चिन्ने, कोहीलाई तल्लो घरे, माथिल्लो घरे, उपल्लो घरे भनेर चिन्छ नि त गाउँमा।
हजुर,
सो मेरो घर चाहिँ, घरको अगाडि चाहिँ माईको पूजा गर्ने मन्दिर थियो, माई भगवान्को। सो त्यस कारणले गर्दाखेरि मेरो बाजे बाबाहरूलाई चाहिँ माइथाने भनेर चिन्नुहुन्थ्यो। सो अहिले जब म बुटोलमा सरेँ त्यहाँ पनि माइथाने भनेरै चिन्नुहुन्छ। बाबालाई चाहिँ माइथाने हलदार, आमालाई चाहिँ माइथाने हलदारनी भनेर चिन्नुहुन्थ्यो। सो मैले नै बाबाहरूलाई जसरी चिन्नु भएको थियो त्यो नै निरन्तर रूपमा सुचारू रूपमा अगाडि बढाउन खोजेको माइथाने दीपक थापा माइथाने मगर भनेर।
ओके,
किनकि अब दीपक थापा भनेर त धेरै हुन्छ नि त होइन, को हो को हो, माइथाने भनेर युनिक छ नि त, यो मात्र हो दीपक भनेर चिन्नुहुन्छ। सो हजुर, आशा छ पक्कै पनि दर्शक श्रोता महानुभावहरूले मेरो माइथानेलाई किन भनेको, माइथानेको थर हो कि भनेर कन्फ्युज हुनुभएको छ भने पक्कै हजुरको पोडकास्ट मार्फत आज छर्लङ्ग हुनुभएको छ होला भन्ने मैले आशा लिएको छु दाइ।
अवश्य पनि युनिक नाम है। अवश्य पनि भाइ, हाम्रो दर्शकहरूले सुनिसक्नु भएको छ, दीपक भाइले भनि पनि सक्नु भएको छ होइन, मैथाने इन्टरटेनमेन्ट।
हजुर हजुर हजुर
तर मैथाने भनेको उहाँको थर होइन, मैथाने भनेको चाहिँ उहाँको बस्ने एउटा चाहिँ जुन ठाउँमा बस्नुहुन्थ्यो माईको थानको छेउमा, अनि त्यस पछाडि चाहिँ उहाँहरूको चाहिँ गाउँलेहरूले उहाँहरूलाई चाहिँ मैथाने है बस्ने, त्यहाँ बस्ने भएको भएर उहाँलाई चाहिँ मैथाने नाम दिनुभएको।
हजुर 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 हजुर
तर उहाँको रियल नाम हो Deepak Thapa Maithane Magar. Okay, thank you so much भाइ।
डर लाग्छ दाइ।
अब भने हामी एकदमै अन्तिमतिर छौँ होइन।
हजुर हुन्छ, छुट्यौँ दाइ। हजुर, धेरैचोटि भन्नुभयो, अब चाहिँ म भन्दैन, रिक्वेस्ट गर्दैन। अब त अति भयो, फेरि अति भयो भने क्षति हुन्छ भन्छन्, खति हुन्छ कि क्षति हुन्छ भन्छन् नि।
हजुर,
सो धेरै अब हजुर धेरैचोटि भन्नुभयो, अझै बिदा बिदा धेरै कुराहरू छ दाइ लाइफमा, जीवनका भोगाइहरू धेरै छ, सङ्घर्षका अझै पनि धेरै कुराहरू तपाईँ मार्फत सम्पूर्ण दर्शक श्रोताहरूलाई अझै पनि मेरो जीवनको भोगाइहरू सुनाउने इच्छा थियो।
होइन अझै केही छ भने भन्नुहोस् बाँकी रहेको है। अवश्य पनि, अवश्य पनि भाइ, अवश्य पनि होइन।
नेक्स्ट एपिसोडमा अब चाहिँ।
Thank you so मच है, आइदिनु भयो यसको लागि चाहिँ धेरै धेरै खुसी छु।
हजुर हजुर
अनि आज होइन यसरी साथ दिनुभएकोमा होइन, अनि प्लस तपाईँको च्यानललाई पनि एकदमै शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर
यो आजको यो कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु भाइ। Thank you so much.
हुन्छ, धन्यवाद दाई। म अन्तिममा के भन्छु भने, भन्न चाहन्छु भने, अब विदेशमा भएर पनि अब धेरै सङ्घर्षहरू गरिरहेको छु, आफ्नो कला संस्कार संस्कृति वेशभूषाको जगेर्ना गर्ने हेतुले लागि परेको छु। सो विदेशमा भए तापनि 2 दर्जन जति म्युजिक भिडियोमा खेलिसकेको छु। सो रिसेन्टली मात्र 2 महिना जस्तो हुन लाग्यो, हाम्रो कालिका रोका र मधुसूदन दाई अनि हाम्रो मौसम गुरुङ राजाको म्युजिक अनि हाम्रो ओम छिनाल दाईको शब्द थियो, देउरालीलाई फुलपाती धजा छ 2.7 मिलियनले हेरेर साथ दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै युकेमा आफ्नो विज्ञापन गर्नु पर्ने होइन दाइ? यदि तपाईँहरू युकेमा कतै अब म्युजिक भिडियो खेल्नका लागि टिपिकल गीतहरू होस् होइन, फिल्मी सङ अथवा आधुनिक गीत जे पनि तपाईँले गर्न चाहनु हुँदैछ र मेल मोडल खोज्दै हुनुहुन्छ भने दीपक थापा माइथानलाई सम्झिनु हुन अनुरोध गर्दछु।
अवश्य पनि, thank you so much भाइ है।
हुन्छ दाइ, हुन्छ।
यति भन्दै एकदमै एकदमै खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
भने फेरि भेट्ने बाचाको सहित आजलाई बिदा हुन्छ।